गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको
यी पुराना भ्रष्ट नेताहरूलाई बढार्ने नै हो, देशबाट लखट्ने नै हो। जबसम्म लखेटिन्नन् तबसम्म हामी निरन्तर अगाडि बढिरहन्छौँ।
कुलमान घिसिङ र बालन शाहको विरुद्धमा जानुभयो, ओलीको गौरो आयो।
केपी ओली जस्तो एउटा पात्रले खटाइएका वर्दीको नाममा, फुलीको नाममा खटाइएका पात्र लाठी हानेर मुक्का हानेर मलाई त हिजो हात खुट्टा भाँच्ने षड्यन्त्रपूर्ण ढङ्गले नै आएको थिएँ। धन्न धन्न साथीहरूले बचाएर आज म सकुशल रूपमा तपाईँहरूसँग उभिएको छु।
यो शोषक र सामन्तीहरूको विरुद्धमा अब बुढो भए पनि केही दुई शब्द बोलौँ भनेर आएको।
त्यो दमन भइसके पश्चात त्यो सबैसँग पुग्यो र यति नागरिकलाई त्यसले सशक्त ढङ्गले उचाल्न मद्दत पुर्याएको छ। हामी जब केपी ओली मुर्दाबाद भन्ने शब्द निकाल्यौँ त्यस पश्चात चाहिँ हाम्रो गडफादरलाई मुर्दाबाद भन्ने भनेर त्यहाँबाट लछार्दै पछार्दै
तिनवटा शीर्ष नेता मध्येको थर्ड क्लास ओली रहेछन्। उद्योगपतिहरूको बगौता मिनागर भने एक स्टेज घटे, अर्को बालन शाहले न्यु रोडमा निशुल्क पार्किङ गराएकोमा शुल्क उठाउनुपर्छ भने ओलीको दुई स्टेप घट्यो। सोमना श्रेष्ठलाई ओली उखान टुक्का हाले तीन स्टेप घट्यो, खस्यो। ओलीको ओह्रालो लाग्यो।
विद्युत प्राधिकरणको 22 अर्ब रकम वसुल गर, भ्रष्ट सरकार मुर्दाबाद,
यतिले मात्रै हामी रोक्नेवाला छैनौँ, गोली खान तयार छौँ, यो सरकारलाई लखट्न तयार छौँ।
यो देश भ्रष्ट पार्ने त रामचन्द्र पौडेल, शेरबहादुर देउपा, अनि आएर माधव नेपाल, केबी ओली, प्रचण्ड, बाबुराम भट्टराई यिनी मिलेरै खान्थे।
नालायक गृहमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
22 अर्ब रकम वसुल गर, 22 अर्ब रकम वसुल गर।
यतिले मात्रै हामी रोक्नेवाला छैनौँ, गोली खान तयार छौँ, यो सरकारलाई लखट्न तयार छौँ।
भ्रष्टाचारी नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद,
दलालहरू होसियार।
प्रहरीबाट चाहिँ हातपात भयो भन्ने कुरा छ। प्रहरीलाई तपाईँले हातपात गर्नुभयो सबैभन्दा पहिला सुरुवात भनिएको छ। खास कुरो के हो हिजोको बताइदिनुहोस् न।
भन्न त हेर्नुहोस् के के भन्छन् भन्नेमा नजाउँ, तपाईँले दृश्य देखिरहनु भएको छ। हामीले शान्तिपूर्ण ढङ्गले आफ्नो आवाजहरू राखिरहँदा आवाज पनि केही भनेका थिएनौँ क्या। नागरिकलाई राष्ट्रिय सरकारी ढुकुटीमा आउन पनि 22 अर्ब रकम चाहिँ तिमीहरू ल्याऊ त्यति पनि भन्न नपाउनु। त्यो भनिरहँदा शान्तिपूर्ण ढङ्गले हामीले त्यो अलि पारी गएर बानेश्वरबाट राउन्ड गरेर आइरहँदा यहाँ त्यति बेलासम्म हामीले केपी ओलीको नाम लिएका थिएनौँ, प्रधानमन्त्रीको नाम लिएका थिएनौँ। यहाँ आउँदा बित्तिकै नजिकै हो, यहीँ त हो नि, तपाईँले देख्न सक्नुहुन्छ, यो पछाडिको ब्याकग्राउन्डको दृश्य हो। केपी ओली मुर्दाबाद भन्दा बित्तिकै हाम्रो तिलक बम भन्ने इन्सपेक्टर साहब जो चाहिँ अहिले सिटी पुलिसमा कार्यरत हुनुहुँदैछ, अलि भर्खर भर्खर हुनु, अलिक जोस जागर होला होइन, कुस्ती खेल्न आउनु भएको जस्तो लाग्यो। हामी कुस्ती खेल्ने तरिकाले आएको थिएनौँ, रेस्लिङको रुम होइन यो, रेस्लिङ खेल्न आएको थिएनौँ, हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न आइरहेका थियौँ। अब उहाँ चाहिँ रेस्लिङ खेल्न आउनु भएको रहेछ, हामी त्यो तयारी नगरिकन आएको थियौँ। तथापि हाम्रो आन्दोलन, हाम्रो आवाज, हाम्रो लडाइँ सामान्य इन्सपेक्टरसँग होइन क्या, हाम्रो लडाइँ त प्रधानमन्त्रीसँग हो नि। त्यो इन्सपेक्टरसँग लडेर उनको औकात हामी बढाउन चाहँदैनौँ। जे भयो तब हामी जब केपी ओली मुर्दाबाद भन्ने शब्द निकाल्यौँ त्यस पश्चात चाहिँ ए केपी ओली मुर्दाबाद भन्ने, हाम्रो गडफादरलाई मुर्दाबाद भन्ने भनेर त्यहाँबाट लछार्दै पछार्दै
त्योभन्दा पनि खास के भने सर्वसाधारण जनतालाई चाहिँ हिँड्न शास्ति भयो, त्यो भएको कारणले गर्दा तपाईँले पनि हातपात प्रहरीमाथि गर्नुभयो र त्यसपछि उहाँहरूले हातपात गर्नुभयो भन्ने कुरा आम एउटा सुनिएको।
ल नागरिकले कुन चाहिँ नागरिकलाई यहाँ हिँड्न शास्ति भएको छ मलाई सुनाइदिनु पऱ्यो, देखाइदिनु पऱ्यो भन्ने मान्छेले त जे पनि भन्छ नि। हेर्नुहोस्, भन्नेको पछाडि लाग्यो भने त तपाईँलाई पनि मैले यहीँ ठडै यहीँ देख्दा देख्दै तपाईँले गर्दा यहाँ गाडी बन्द भएको छ भनिदिनु सक्छु होला। त्यस कारणले गर्दा नागरिकहरू बन्द भएको होइन, नागरिकहरूलाई अस्वस्थ भएको होइन कि नागरिक त लड्नुपर्छ, आउनुपर्छ भनेर सबैजना समर्थन गरिरहेका छन् नि त। उनीहरू त दुःख भोग्न तयार छन्, किनकि सर्टेन टाइमसम्म दुःख भोगेर यदि यो देशले साँच्चीकै निराकरण पाउँछ भने, एउटा उपलब्धिको बाटोमा जान्छ भने, परिवर्तनको बाटोमा जान्छ भने नागरिकहरू दिनहुँ दिन दुःख भोग्न तयार छन् ताकि आगामी पुस्ताले सुख भोगोस्। यसर्थ यी जति पनि आरोप छन्, प्रत्यारोप छन्, ठिक छ, लगाउनु पाउँछन्। तर जुन हिजो हामीलाई दमन भएको छ, मलाई मात्र होइन क्या, सबै साथीहरूलाई दमन भएको छ। यो दमन चाहिँ नियोजित रूपमा भएको दमन हो। केपी ओली जस्तो एउटा पात्रले खटाइएका वर्दीको नाममा, फुलीको नाममा खटाइएका पात्र जसलाई डर थियो, के मात्र डर थियो भने अब नागरिकहरू उठे भने बङ्गलादेशको, श्रीलङ्काको, अफगानिस्तानको जस्तो हाल हुने होला। म आनन्दले सुख सहजसँग यत्रो मजाको बिस्तारामा सुतिरहेको छु। बालुवाटारबाट निस्कन पऱ्यो भने, खुमलटारबाट निस्कनु पऱ्यो भने, बालकोटबाट निस्कनु पऱ्यो भने त मेरो त सिल्लीबाट हुन्छ, म त बिजोग हुन्छ।
बरु सुरुमै आएका नागरिकहरूलाई यसो तर्सायो भने लाठी हानेर मुक्का हानेर, म त हिजो हात खुट्टा भाँच्ने षड्यन्त्रपूर्ण ढङ्गले नै आएको थिएँ। धन्न धन्न साथीहरूले बचाएर आज म सकुशल रूपमा तपाईँहरूसँग उभिएको छु। यसरी हात खुट्टा भाँचिदिने, एउटा दुइटा मान्छेलाई मारिदिने, अलि आक्रमण गऱ्यो भने नागरिक डराउँछन् र भोलिबाट नागरिक आउँदैनन् भन्ने भ्रम पालेका थिए। तर देख्नुभयो त आज डरायो हामी
अबको आन्दोलन चाहिँ तपाईँहरूको के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
होइन। नागरिकलाई हामी सुसूचित बनाइरहेका छौँ। आम नागरिकहरू यहाँबाट मात्र होइन क्या, इन्डियाबाट, अमेरिकाबाट, जापानबाट, जतासुकैबाट यति म्यासेज आइरहेका छन् हिजोबाट। झन् म त धन्यवाद दिन चाहन्छु सरकारमा के मानेमा भने हिजो सामान्य ढङ्गले हाम्रो आन्दोलन भएको भए सबैमाझ त्यो पुग्दैन थियो क्या। हिजो जुन किसिमको दमन भयो नि, त्यो दमन भइसके पश्चात त्यो सबैसँग पुग्यो र यति नागरिकलाई त्यसले सशक्त ढङ्गले उचाल्न मद्दत पुर्याएको छ। नागरिकभित्र जन्केको आगोलाई झन् दन दन दन्काउन मद्दत पुर्याएको छ। यसर्थ सरकारले हिजो जे गर्यो त्यो हाम्रो आन्दोलनको लागि सहयोग गर्यो, धन्यवाद पनि भन्न चाहन्छु। त्यही सहयोगले गर्दा, त्यही आन्दोलनले गर्दा, त्यही दृश्यले गर्दा नागरिकहरू जतासुकैका नागरिकहरू आक्रोशित छन्, ढुक्क हुनुहुन्छ, तपाईँहरूको साथमा हामी छौँ भनेर देश विदेशबाट आज विभिन्न जिल्लाबाट आइरहनु भएको छ साथीहरू। कति यहाँ आउनुभयो, कति कतै जानुभएको छ, विभिन्न माध्यमबाट सहयोग गरिरहनु भएको छ। यसै गरी नागरिकहरू उठिरहनुहुन्छ, जागिरहनुहुन्छ र यो नागरिकको आन्दोलन, नागरिकको एकताबाट अब हामीले र सशक्त आन्दोलन र विद्रोहको तयारी गरिरहेका छौँ, निरन्तर गर्छौँ। त्यो विद्रोहको अन्तिम उद्देश्य भनेको यी पुराना भ्रष्ट नेताहरूलाई बढार्ने नै हो, देशबाट लखेट्ने नै हो। जबसम्म लखेटिन्नन् तबसम्म हामी निरन्तर अगाडि बढिरहन्छौँ।
माइतीघर मण्डलामा यो शोषक र सामान्तीहरूको विरुद्धमा अब बुढो भए पनि केही दुई शब्द बोलौँ भनेर आएको।
हजुर, जोस छ अहिले, बुढो भए पनि जोस।
कस्तो छ भनेको भने 2048 सालबाट अहिले 81 80 81सम्म यो नेपाललाई धरातलमनि हाले देउबा र ओलीले। अनि हाम्रा युवाहरू भरिलाई बेचेर विदेश, युवाले पठाएको रेमिटेन्स ल्याएर गोजीमा हाल्ने, विदेशबाट ऋण ल्याएर पनि गोजीमा हाल्ने, मोजमस्ती गर्ने।
यहाँ मोजमस्ती गर्ने,
अनि आएर राम्रो काम गरेको अँध्यारोबाट उज्यालोमा ल्याएको कुलमान घिसिङको विरुद्ध ओली बोल्ने। अनि बालन शाहले निःशुल्क पार्किङ गरिदिएको बारेमा पनि ओलीजी बालनको विरुद्ध जाने। ओलीजीले जब कुलमान घिसिङ र बालन शाहको विरुद्धमा जानुभयो, ओलीको गौरो आयो। के भन्छ गौरो? झाँक्री। झाँक्रीले के भन्छ? गौरो आयो भन्छ। ओलीजीले पहिले तिनवटा नेता मध्येमा ओलीजीले केही राम्रो काम गर्छन् कि इन्डियाको नाकाबन्द अड्डे भनेर हामीले भनिरहेका थियौँ। अब नेता तिनवटा शीर्ष नेता मध्येको थर्ड क्लास ओली रहेछन्। फेरि म एमाले हुँ पहिला नि, तर मदनको एमाले हुँ म, माधव र ओलीको एमाले होइन।
त्यसको मतलब ओलीले केही गरेका छैनन्।
और ओलीले के गर्यो भने उद्योगपतिहरूको के भन्छ त्यो बगौता मिनागर भने एक स्टेज घटे, अर्को बालन शाहले न्यु रोडमा निःशुल्क पार्किङ गराएकोमा शुल्क उठाउनुपर्छ भने ओलीको 2 स्टेप घट्यो। सोमना श्रेष्ठलाई ओली उखान टुक्का हाले 3 स्टेप घट्यो, खस्यो। ओलीको ओह्रालो लाग्यो। किन लाग्यो? आफ्नै गोलीले ओली ओह्रालोमा लागे।
गलत चाहिँ ओलीले मात्रै गरे हुन् कि अरू नेताले पनि गरे हुन् त्यसमा?
अब अहिले आउँदैछु म तपाईँलाई। गर्न त पहिले देउबा, प्रचण्ड, ओली, माधव सबैले गरे, यिनी सबै एउटै ड्याङ्ग मुला हुन्।
हजुर।
तर अहिले आएर कमसेकम कुलमान घिसिङ र बालनको विरुद्ध अरूले गरेका छैनन् र मात्रै मैले अहिलेको कुरा ल्याइरहेको छु। यो देश भ्रष्ट पार्ने त रामचन्द्र पौडेल, शेरबहादुर देउपा, अनि आएर माधव नेपाल, केबी ओली, प्रचण्ड, बाबुराम भट्टराई यिनी मिलेरै खान्थे। अहिलेभरि प्रचण्ड अलिकति सत्ताबाट बाहिर आएर हो कि किन हो, कार्यकारिणी प्रधानमन्त्री हुनुपर्छ भन्ने शब्द निकालेका छन्, त्यसलाई मैले सपोर्ट गर्छु। तर ओली र देउबाले साना दललाई ऊ नगर्ने, अधिकार नदिने, संविधान संशोधन गराएर दुई दलीय मात्रै राख्ने, जनतालाई जहिले पनि राणा शासन जस्तै दमन गरिराख्ने भन्ने ओली र देउबाको अहिलेको यिनको कार्यक्रम छ, हो कि होइन? त्यसो भएले मिडिया पत्रकार छोराहरूले पनि यो देश युवाको भएन, यो देश गरिबको भएन, यो देश नेताजीको छोराछोरी र नेताहरूको मात्रै भयो। त्यसो भएले जस्तो बोल्यौँ त्यस्तै हाल्नुहोस्। यो क्रान्ति जो आज सुरुवात भयो नि, यो सुरुवात हो, यो क्रान्ति रुक्दैन। ओलीजी सुध्रेर बालनलाई र कुलमान घिसिङलाई छोएनन्, अरू काम पनि राम्रै गर्दै गयो भने यो 3 वर्ष चलाउलान्, होइन भने 3 महिना पनि लाग्दैन। 3 करोड जनताको मनमा कालो पसिसकेको छ। यो अहिले बर्खा छ र मात्रै हो, अब 3 करोड जनता गाँसिन्छ। सुरक्षाहरूले पनि गोली हान्न हुँदैन, के अरे प्रदर्शन उखाहरूलाई लट्ठी पराएर अलिअलि देखाउनु त पर्यो, गोली हान्नु भन्यो भने गोलीमाथि हान्नु पर्यो।
लट्ठी प्रहार गर्नु भएन। अब तपाईँ यो उमेरमा हुनुहुन्छ, पक्कै पनि यहाँ अब प्रदर्शनमा सरिक हुनुभएको छ, तपाईँमाथि पनि लट्ठी बर्सिने सम्भव त्यस्तो सम्भावना देखिन्छ नि त। फेरि सरकार त निर्मम देखियो नि त।
अस्ति सुन्नु न, अस्ति माथि लेननेलको के अरे प्रदर्शनमा म जस्तै बुढोलाई लट्ठी हाने। यिनीसँग धर्मकर्म छैन, देउबा र ओलीसँग बुढो भन्दैनन् यिनले, महिला भन्दैनन्, यिनले हान्छन् गोली, हान्छन् लट्ठी।
यस्तो पो हो।
तर लट्ठी खाएर देशको लागि बोल्दाखेरि लट्ठी खाएर मर्न पनि ठिक छ, बरु कोहेर कोठाभित्र मर्न नपरोस् भन्ने मेरो धारणा हो। अरू के सोध्नुहुन्छ ल भन्नु।
भोलि हाम्रो आन्दोलन निरन्तर, हाम्रो आन्दोलन यसको कुनै सीमा छैन, यसलाई निरन्तर दिनेछौँ जबसम्म यो राज्यले 22 अर्ब विद्युत के अरे बक्यौदा रकम महसुल तिर्दैन तबसम्म ती व्यापारीहरूलाई तबसम्म हाम्रो आन्दोलन रोकिने छैन। हाम्रो आन्दोलन निरन्तरता रूपमा अगाडि जानेछ। आम नेपाली जनताहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, तपाईँ घरमा बसेर यो राज्यले गलत गरिरहेको छ भनेर थाहा पाउनु भएको छ, तर तपाईँहरू सडकमा आउन सक्नुभएको छैन। यदि तपाईँ सडकमा आउनु भएन भने यो देशमा यही परिस्थिति रहिरहनेछ। यो परिस्थितिको अन्त्य गर्नका लागि अफगानिस्तान र बङ्गलादेश जस्तो यो देश बनाउनका लागि तपाईँहरू सडकमा आउन आवश्यक छ। यी तानाशाही र यी भ्रष्टहरूलाई यो देशबाट लखेट्न आवश्यक छ। त्यसका निमित्त तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हाम्रो आन्दोलनलाई एकबद्धता जनाउनु होला भन्न चाहन्छौँ। सँगसँगै अहिलेका यो देशका विभिन्न भातृ सङ्गठनहरू, विभिन्न पार्टीहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्। यो आन्दोलन भनेको आम नेपाली जनताको आन्दोलन हो। तपाईँहरू यो आन्दोलनलाई एकबद्धता गर्नुहोस्।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ, कलम हुनेहरू कलम लिएर उठ,
हतियार गाउँ गाउँबाट
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार।
आजको कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको छ र अन्तिममा हामी यहाँ आह्वान गर्न चाहन्छौँ श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यू र श्री बालेनज्यू र रवि लामिछानेज्यूलाई पनि हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्न भोलि नै तपाईँको विज्ञप्ति मार्फत यो स्वतन्त्र युवाहरूको आन्दोलनलाई हाम्रो पनि साथ छ भनेर भोलि नै सुन्न पाइयोस् हामीले।
फेरि एकचोटि आवाजलाई बुलन्द
होइन, हामीले भनेको के हो भने यो स्वतन्त्र युवाहरूको आन्दोलन हो, नागरिकको आन्दोलन हो, कुनै पार्टीको आन्दोलन होइन। यो आन्दोलनमा चाहिँ रवि लामिछानेले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, प्रचण्डले पनि सहयोग गरेको विज्ञप्ति आओस् भोलि, बालेन शाहले पनि सहयोग गरेको विज्ञप्ति आओस्। इभन बालेन शाहको त अप्रत्यक्ष रूपमा सहयोग छँदैछ, राजेन्द्र लिङ्गदेन लगायत समग्र जो जो सरकारबाट बाहिर छन्, सरकारले विपक्षी छन्, सबै नेताहरूले यो युवाहरूको आन्दोलनमा हाम्रो साथ छ भनेर
आन्दोलनलाई सहयोगमै जुटाउनु पर्छ के सम्पूर्ण युवाहरूले। देशमा युवाको आवाज
बालेन बालेनको एउटा स्ट्याटस
भोलिबाट हाम्रो आन्दोलन ऐक्यबद्धता जाहेर छ।
देशकै हिसाबमा जान्छ के।
हामीलाई चाहिएको छ। बालेन यदि स्वतन्त्र हुन्, एउटा स्ट्याटस काफी छ।
बालेन दाइले चाहिँ भोलि एउटा स्ट्याटस हाल्नुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु के।
स्ट्याटसमा नभए पनि साथी हो, यहाँ ऐक्यबद्धता ठुलो कुरा हो।
बालेन दाइलाई नि
ल ठिक छ,
स्ट्याटसबाट
सहयोगमै सहयोग नै गरेर
हामी विश्वास
ऐक्यबद्धता हुन्छ।
हिँडेको होइन, बालेन दाइकै लेभलको हो।
गर्छौँ सबैको साथ हुन्छ भन्ने कुरा। ल सबै साथीहरूलाई धन्यवाद।
हामी पनि देशकै युवाको हिसाबले पनि।
हामी पुनः यो।
अब विद्युत बक्यौता रकम असुल्नुपर्छ।
सरकार लागिरहेछ त 22 अर्ब उठाउनुपर्छ भनेर, सरकारले पनि नउठाउने भने चाहिँ कहाँ छ त अनि?
र सुन्नुहोस् न, सरकारमा आउने बित्तिकै ठुल्ठुला ठुल्ठुला तपाईँको उद्योगहरूका ठुल्ठुला हरेक कुराको सरकारको हातमा रहेका कहिले प्रधान न्यायाधीश चेन्ज गर्छन्, कहिले प्रहरीका चिफ चेन्ज गर्छन्, कहिले आर्मीका चिफ चेन्ज गर्छन्। तपाईँको यो जति पनि यिनीहरूको मातहतमा छ, यिनीहरूले जुन चेन्ज गर्ने प्रक्रिया गरेका छन् यो एकदमै गलत छ।
बनाउँछु भनेर चाहिँ राष्ट्रको मुद्दा बोकेर हिँडेको चाहिँ युवाहरूलाई चाहिँ निर्घाट चाहिँ दिउँसै पिट्ने, यो कहाँको कानुन हो? कहाँको गृहमन्त्रीको कानुन हो यो? यसरी चाहिँ निर्घाट कुटपिट गर्न पाइँदैन। बालेन शाहलाई पनि म के भन्न चाहन्छु भने चाहिँ आज बेलुकासम्ममा चाहिँ एउटा स्ट्याटस चाहिँ बालेन शाहको आओस्। हिजो जुन हाम्रो युवा वर्गको साथीहरूमा चाहिँ कुटपिट भएको थियो, बालेन शाहको स्ट्याटस चाहिँ यसमा आओस् भन्न चाहन्छु म। बालेन शाह शब्दकै प्रहार गर्नुहुन्छ,
बालेन शाहको स्ट्याटसले पुग्यो,
त्यसले एकदम देशमा अलिकति ऊर्जा पनि बढाउँछ नि त। बालेन शाह भनेको त एउटा शक्ति हो नि त, अदृश्य शक्तिमा गनिन्छ के बालेन शाहलाई अहिले, बुझ्नुभयो नि?
रगत उम्लिन्छ भने।
जुन शक्ति देखिँदैन, मिडियामा देख्नुहुन्छ तपाईँले बालेन शाहलाई, देख्नु भएको छैन, तर अदृश्य शक्ति हुनुहुन्छ बालेन शाह। त्यही जोस र जागर चाहिँ बोकेर हामी पनि राष्ट्र निर्माणमा हिँडेका छौँ। जुन हाम्रो साथीहरूलाई हिजो सोम शर्मालाई दाईलाई कुटपिट भयो, हाम्रो विमल पन्त दाईलाई कुटपिट भयो र बब्लु गुप्तालाई पनि कुटपिट भयो। हामी यहाँ सबै समाज सेवा राष्ट्र निर्माणकै युवाहरू अगाडि आइरहेछौँ। चाहे कोरोना होस् चाहे राष्ट्रमा अप्ठ्यारो पर्दाखेरि हामी चाहिँ अगाडि नै पुगिरहेका हुन्छौँ। बालेन शाहलाई चाहिँ म त्यही भन्न चाहन्छु, एउटा स्ट्याटस चाहिँ लेखिदिनु होला जुन हिजो हाम्रो युवा साथीवर्गहरूमा चाहिँ कुटपिट भएको थियो। बरु सक्नुहुन्छ भने तपाईँहरू भ्रष्टाचारको फाइल खोल्नुहोस् न, गृह मन्त्रालय के हेरेर बस्नुभएको छ, कानुनका मूर्तिहरू के हेरेर बसिरहनु भएको छ? अहिलेसम्म धेरै फाइलहरू छन् देशमा, त्यो फाइलहरू खोल्न जरुरी छ। यहाँ त रातारात सरकार बदलिन्छ, व्यवस्था बदलेको छैन, मान्छे अझै पनि विदेश जानुपर्ने बाध्य भइरहेका छन्, हरियो पासपोर्ट एयरपोर्टको लाइनमा बसिरहेका छन्। त्यो समस्यालाई चाहिँ कसले हेर्ने? अहिले हेर्न जानुभयो भने त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पासपोर्ट बोकेर लाइनमा बसिरहेका छन्, कोही बच्चा च्यापेर हिँडेको छन्, कोही जाने क्रममा छन्, देशमै ठगिन्छन्। त्यो ठग्ने मान्छेहरूलाई समात्नु नि कानुनले। आगामी आन्दोलन चाहिँ हाम्रो निर्माण हुँदैछ, हाम्रो आन्दोलनको समिति पनि बनेको छ र समितिलाई चाहिँ हामीले बिस्तारै उ गर्छौँ। हस्, धन्यवाद।
यतिले मात्रै हामी रोक्नेवाला छैनौँ, गोली खान तयार छौँ, यो सरकारलाई लखट्न तयार छौँ। भोलि पनि यही माइतीघर मण्डलाबाट फेरि हामी आन्दोलन सुरु गर्छौँ। हामी यति मात्रै होइन, सारा देशभरिका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यहाँ आउन आह्वान गर्न चाहन्छौँ। हामी
गृहमन्त्री मुर्दाबाद,
मुर्दाबाद,
नालायक गृहमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नालायक गृहमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले
विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर। भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर,
22 अरब
विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर,
विद्युत प्राधिकरणको 22 अरब
विद्युत प्राधिकरणको 22 अर्ब रकम असुल गर,
विद्युत प्राधिकरणको 22 अरब असुल
असुल गर।
कुलमान सरमाथि आधिकार गर्न पाउँदैन। ब्याङ्क वित्तीय संस्थामा कुलमान सरमाथि अधिकार गर्न पाउँदैन। भ्रष्टाचारी प्रधानमन्त्रीले कुलमान माथि अधिकार गर्नु पाउँदैन। खबरदार, कुलमान सरमाथि छुनु पाउँदैन। खबरदार, एउटा देशको सुपुत्र कुलमान मात्र अधिकार गर्न पाउँदैन। कुलमान सरमाथि ओली मुर्दाबाद,
हाम्रो बाटो छेक्न पाइँदैन,
ओली मुर्दाबाद।
हामीलाई अगाडि बढ्न
चाहिँदैन, चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
22 अर्ब रकम असुल गर, 22 अर्ब रकम असुल गर, 22 अर्ब रकम असुल गर,
असुल गर, असुल गर, असुल गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
22 अर्ब रकम असुल गर,
असुल गर, असुल गर,
22 अर्ब रकम असुल गर,
असुल गर, असुल गर, असुल गर, असुल गर।
22 अर्ब रकम असुल गर, नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
नेपाली जनताको एकता जिन्दाबाद।
जिन्दाबाद।
22 अर्ब रकम असुल गर, 22 अर्ब रकम असुल गर,
युवा पलायन अन्त्य गर, युवा पलायन अन्त्य गर।
अन्त
दुःख पाए साराले
कारबाही गर,
कारबाही गर, कारबाही
कारबाही गर, कारबाही गर।
22 अर्ब फिर्ता गर,
फिर्ता गर,
22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
22 अर्ब फिर्ता गर, 22 अर्ब फिर्ता गर, 22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर,
22 अर्ब फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
22 अर्ब फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
भ्रष्ट नेता भाग्दैछन्,
केपी तेरो पाराले,
दुःख पाए साराले,
केपी तेरो पाराले,
दुःख पाए साराले,
केपी तेरो पाराले,
दुःख पाए साराले।
केपी तेरो पाराले, केपी तेरो पाराले।
युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ, युवाहरू जाग्दैछ,
जनताहरू भाग्दैछ,
युवाहरू जाग्दैछ।
जनताहरू भाग्दैछ।
22 अर्ब बकौता रकम असुल गर, 22 अर्ब बकौता रकम असुल गर,
असुल गर, असुल गर,
22 अर्ब बकौता रकम असुल गर।
असुल गर।
भ्रष्टाचारी छोप्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारलाई लुकाउने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
युवामाथि दमन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
युवामाथि दमन गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
गुन्डा प्रहरीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
गुन्डा प्रहरीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
22 अर्ब बकौता रकम असुल गर।
असुल गर, असुल गर।
भ्रष्टाचारी ढाडछोप गर्ने सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने तिलक बमलाई कारबाही गर।
कारबाही गर, कारबाही गर,
हिजोको हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्ने तिलक बमलाई कारबाही गर।
कारबाही गर, कारबाही गर,
हिजोको हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने प्रहरी निरीक्षक तिलक बमलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर,
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ,
गोली खान तयार छौँ, गोली खान तयार छौँ, हाम्रो आन्दोलन जारी छ,
तयार छौँ, तयार छौँ, तयार छौँ, तयार छौँ। जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ। भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर। 22 अर्ब बक्यौता कायम गर।
युवाहरू जुट्दैछन्,
जुट्दैछन्, जुट्दैछन्,
युवाहरू जुट्दैछन्,
जुट्दैछन्, जुट्दैछन्। गोली खान तयार छौँ, तयार छौँ, तयार छौँ। गोली खान तयार छौँ, तयार छौँ, तयार छौँ। मर्न मार्न तयार छौँ, तयार छौँ, तयार छौँ। मर्न मार्न तयार छौँ, तयार छौँ, तयार छौँ। छाती थाप्न तयार छौँ, तयार छौँ, तयार छौँ। छाती थाप्न तयार छौँ, तयार छौँ, तयार छौँ।
दलालहरू होसियार, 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 दलालहरू होसियार, होसियार, होसियार। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। गिरिबन्धुको फाइल खोल, गिरिबन्धु टीका भ्रष्टाचार प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, गिरिबन्धु टीका प्रधानमन्त्री राजीनामा दे। बन्द गर, बन्द गर,
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर। फाइल खोल, फाइल खोल, फाइल खोल, फाइल खोल।
त्यो अलग्गै हो कि यही हो? त्यो पनि छुट्टै होला।
सक्दैन, पाइँदैन, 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 पाइँदैन।
भ्रष्टको पुलिस चाहिँदैन, भ्रष्टहरूका पुलिस चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
22 अर्ब रकम फिर्ता दे,
फिर्ता दे, फिर्ता दे।
असुल गर, असुल गर। 22 अर्ब रकम असुल गर।
टिकापुर काण्ड होसियार,
होसियार, होसियार।
मिटर ब्याज माफिया होसियार,
होसियार, होसियार।
ब्याङ्क माफिया होसियार,
होसियार, होसियार।
भ्रष्टाचारी नेता मुर्दाबाद,
अफिसको कामले हिँडेको थिएँ, त्यहाँ
भ्रष्टाचारी नेता